माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा नजिकिँदै गर्दा धेरै विद्यार्थीहरूलाई परीक्षा समय तालिकाबारे जानकारी छैन। आजको यस भिडियोमा म तपाईहरूलाई माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको समय तालिका लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षा साउन 29 गतेदेखि सुरु हुँदैछ। परीक्षा सुरु हुने दिन नजिकिँदै गर्दा धेरै भाइबहिनीहरूलाई परीक्षा समय तालिका बारे चाहिँ जानकारी छैन। सबैभन्दा पहिले परीक्षा सञ्चालन हुने समयको बारेमा जानौँ। तपाईहरूको परीक्षा बिहान 8 बजेदेखि सुरु भएर 11 बजे सकिनेछ है। परीक्षा समय याद गर्नुहोला। अब लागौँ हामी समय तालिकातर्फ। 2082 साल साउन 29 गते बिहिबारको दिन अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी। 2082 साल साउन 30 गते शुक्रबारको दिन अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीको लागि अन्य भाषा विषय। 2082 साल साउन 31 गते शनिबारको दिन अनिवार्य गणित। एउटा कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई मैले चाहिँ के जानकारी गराउन चाहेँ भन्दाखेरि साउन 31 गते शनिबारको दिन पनि इक्जाम छ है। तपाईहरुको अनिवार्य गणित विषयको चाहिँ साउन 31 गते शनिबारको दिन परीक्षा छ। शनिबार परीक्षा हुँदैन भनेर चाहिँ नबस्नु होला। यदि तपाईहरुको परीक्षा छुट्यो भने राष्ट्रिय परीक्षा बोर्डले अर्को कुनै व्यवस्था गर्दैन, त्यसैले यो कुरा चाहिँ याद गर्नुहोला। 2082 साल भदौ 1 गते आइतबारको दिन अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अथर्ववेद, नीतिशास्त्र अनिवार्य विज्ञान तथा प्रविधि, मद्रासातर्फ सिरत र इस्लामी अनिवार्य विज्ञान तथा प्रविधि। 2082 साल भदौ 2 गते सोमबारको दिन अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण। 2082 साल भदौ 3 गते मङ्गलबारको दिन साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषय, प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure and OPP concept using C++, building construction and drawing, electrical machine र शास्त्रीय सङ्गीत। 2082 साल भदौ 4 गते बुधबारको दिन साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषयहरू, प्राविधिक धारतर्फ dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronics र नेपाली लोकसङ्गीत। 2082 साल भदौ 5 गते बिहिबारको दिन प्राविधिक धारतर्फ veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance र पासीय सङ्गीत। 2082 साल भदौ 6 गते शुक्रबारको दिन प्राविधिक धारतर्फ aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy र गायन, वादन र नृत्य। तपाईहरुको परीक्षा साउन 29 गते सुरु भएर भदौ 6 गते चाहिँ सकिनेछ है। र अब परीक्षाको कुरा गर्नुपर्दा भदौ 31 गते शनिबारको दिन गणित विषयको चाहिँ परीक्षा छ। यो कुरा याद गर्नु होला है। धेरै भाइ बहिनीहरूलाई मैले भनिरहेको छु, यसरी पटक पटक किन दोहोऱ्याइरहेको छु भन्दाखेरि शनिबारको दिन परीक्षा हुँदैन भनेर धेरै भाइ बहिनीहरूमा एउटा कन्फ्युजन क्रिएट हुन सक्छ क्या। एउटा यो केस मेरो फ्रेन्डमा पनि भएको थियो भन्दा पहिले, धेरै पहिले शनिबारको दिन परीक्षा हुँदैन भनेर चाहिँ त्यस्तो छुटेको थियो परीक्षा र अर्को वर्ष चाहिँ परीक्षा दिनुपर्ने भएको थियो। त्यसैले मैले तपाईँहरूलाई यसरी शनिबारको दिन पनि परीक्षा छ भनेर रिपिट गरेको छु। कुनै पनि विद्यार्थीहरूले परीक्षा छोड्ने काम नगर्नुहोला। तपाईँले कुनै कारणवश परीक्षा छुटाउनु भयो भने राष्ट्रिय परीक्षा बोर्डले तपाईँहरूलाई कुनै अर्को व्यवस्था गर्दैन, यो कुरा याद गर्नुहोला। र अन्य जानकारीको लागि तपाईँले हाम्रो यसै भिडियोको कमेन्ट बक्समा पनि कमेन्ट छोड्न सक्नुहुन्छ। म सकेसम्म तपाईँहरूको कमेन्टको जवाब दिने प्रयास गर्नेछु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै भाइ बहिनीहरूलाई परीक्षा समय तालिका सम्बन्धी जानकारी नहुन सक्छ, त्यसैले तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।